पछिल्लो समय पर्यटकीय गन्तव्य बनेको छ घान्द्रुक। घान्द्रुक कास्की जिल्लामा अवस्थित एक मनोहर गाउँ हो। यो स्थान विशेष गरी सुन्दर प्राकृतिक दृश्य र गहिरो सांस्कृतिक इतिहासको लागि प्रसिद्ध छ। घान्द्रुकलाई ट्रेकिङको लागि पनि एक प्रमुख गन्तव्य मानिन्छ। विशेष गरी अन्नपूर्ण क्षेत्रको ट्रेकिङ मार्गमा यहाँको स्थानीय संस्कृति, परम्परा र चाडपर्वहरू पर्यटकहरूका लागि आकर्षणको केन्द्र बनेका छन्। घान्द्रुक अन्नपूर्ण र माछापुच्छ्रे हिमालयको काखमा रहेको छ। समुद्र सतहदेखि 2000 मिटरको उचाइमा अवस्थित छ। प्रसिद्ध नगरी पोखराबाट 42 किलोमिटर तथा लगभग 2-3 घण्टाको दूरीमा रहेको छ। कास्कीको नयाँ पुलबाट घान्द्रुक जानका लागि ट्रेकिङ र गाडी दुवै विकल्प उपलब्ध छन्। घान्द्रुक गुरुङ संस्कृति र जीवनशैलीको झझल्को दिन सफल रहेको छ। घान्द्रुक गाउँ कास्की जिल्लामा स्थित अन्नपूर्ण हिमालको भव्य दृश्य प्रस्तुत गर्छ। यहाँको मुख्य विशेषता भनेको संस्कृति हो। घान्द्रुकमा गोर्खा र गुरुङ समुदायका मानिसहरू बसोबास गर्छन्। यहाँका परम्परागत घर र सांस्कृतिक चाडपर्वहरूले सांस्कृतिक विविधता झल्काउँछन्। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण घान्द्रुक अन्नपूर्ण, माछापुच्छ्रे जस्ता हिमालहरूको मनमोहक दृश्य प्रदान गर्छ। यहाँको हरियाली र शान्त वातावरणले प्राकृतिक प्रेमीहरूलाई आकर्षित गर्न सफल भएको छ। घान्द्रुकबाट अन्नपूर्ण बेस क्याम्प, घान्द्रुक र अन्य ट्रेकिङ मार्गहरूमा जान सजिलो छ। यो स्थान ट्रेकिङको लागि प्रारम्भिक बिन्दुको रूपमा लोकप्रिय छ। यहाँको स्थानीय जीवनशैली, कृषि र हस्तकला पर्यटनको लागि थप आकर्षणको रूपमा रहेको छ। पर्यटकहरूले स्थानीय बजार र सांस्कृतिक अनुभवहरूको आनन्द लिन सक्छन्। घान्द्रुकका स्थानीय गाइडहरूले ट्रेकिङका लागि सुरक्षित र ज्ञानवर्धक अनुभव प्रदान गर्छन्। उनीहरूले क्षेत्रको इतिहास र प्राकृतिक सम्पदाबारे जानकारी दिन्छन्। घान्द्रुकमा विभिन्न प्रकारका आकर्षित होटल, गेस्ट हाउस र घरहरू छन्, जहाँ ट्रेकरहरू आराम गर्न र स्थानीय खानेकुरा स्वाद दिने गरेका छन्। फोटो खिच्नका लागि घान्द्रुकको वातावरण, हिमालहरूको दृश्यहरू फोटोग्राफरहरूका लागि आदर्श स्थल बनेको छ। यहाँको सूर्योदय र सूर्यास्तका दृश्य विशेष गरी लोभ्याउने हुन्छन्। घान्द्रुक पर्यटनको मन जित्न सफल भएको कुरा स्थानीय चिया र खानाको परिकार पनि हो। यहाँको स्थानीय चिया र नेपाली परिकारहरू जस्तै दाल भात, मोमो र गुन्द्रुक पर्यटकहरूलाई विशेष चासोको विषय बनेका छन्। यसका अलावा घान्द्रुकले पर्यावरण संरक्षण र स्थानीय समुदायको विकासमा पनि योगदान पुर्याउँछ। पर्यावरण संरक्षण यहाँका स्थानीय बासिन्दा र सङ्गठनहरूले जङ्गल संरक्षणमा ध्यान दिइरहेका छन्। यो क्षेत्रले इको टुरिज्ममा पनि ध्यान केन्द्रित गरेको छ। टुरिस्टहरूलाई आकर्षित पार्नकै लागि स्थानीय सांस्कृतिक प्रस्तुतिहरू र नृत्य समावेश हुने गरेको पाइन्छ। घान्द्रुकको सांस्कृतिक धरोहर, प्राकृतिक सौन्दर्य र स्थानीय जीवनशैलीले यसलाई नेपालका प्रमुख पर्यटन गन्तव्यहरूमा गण्य बनाएको छ। पछिल्लो समय पैदल यात्रीभन्दा सवारी साधनमा बढी पर्यटन जाने भएकाले घान्द्रुक जाने सडकलाई उत्तरोन्नति गर्नुपर्ने देखिन्छ। यातायातको सहज सुविधा रहेमा घान्द्रुकले अझै बढी पर्यटक तान्ने देखिन्छ। घान्द्रुकमा पर्यटन वृद्धि हुनु भनेको घान्द्रुकको मात्र नभएर समग्र देशकै आर्थिक लाभ हुनु पनि हो। अनि सुन्नुहोस् त, तपाईँ घान्द्रुक जानुभएको छ? यदि छैन भने ढिला नगर्नु है। तपाईँलाई स्वागत गर्न घान्द्रुक आतुर छ।